सबजे लामोदै साहे सबजे लामोदै ओगला बरला लालुदा सोनबदी पोएगर भैरोसा सोनबदी पोएगर भैरोसा सुरजना जन बाघबर लङबर स्योगबासा तागबर लङबर स्योगबासा सुरजना जन बाघबर लङबर स्योगबासा तागबर लङबर स्योगबासा सुरजना जन बाघबर लङबर स्योगबासा तागबर लङबर स्योगबासा सुरजना जन बाघबर लङबर स्योगबासा तागबर लङबर।
हिँड्नु न तपाईँ।
आउनु, आउनु, आउनु।
ताली बजाउनु, ताली। उता, पुरा, उता, उता, ल। भयो, भयो, भयो। भयो, अब ल, आउनु, आउनु। यता, आउनु, आउनु, नानीहरू। भित्र, भित्र। जानु, जानु, भित्र जानु। भित्र लानु, भित्र लानु, भित्र वहीँ। जाम, जाम, भित्र जाम।
जाऊ, जाऊ, तिमी भित्र। भित्र जाऊ।
सँगै जाउँ न ओ माइच्याङ, हामीलाई पनि पर्ख।
हुन्छ नि।
आमाले जन्माई हुर्काएको ठाउँ,
हाम्रो पुर्खाको गाउँ,
मने डाँडाको गुम्बामा जाऊ,
बुद्धको सामु कसम खाऊ, मने डाँडाको गुम्बामा जाऊ, बुद्धको सामु कसम खाऊ,
ए कहिले नछुट्ने पिरतीमा,
आमाले जन्माई हुर्काएको ठाउँ।
स्योङरी सँगसँगै बाख्रा धपाको। ए बिर्स्यो कि मैचाङले ठस्योङरी सँगसँगै बाख्रा धपाको। सुर्युम्बाको छेलपारी माया र प्रीति लगाएको, माया र प्रीति लगाएको, सँगसँगै बाख्रा धपाको, माया र प्रीति लगाएको, सँगसँगै बाख्रा धपाको।
छेलाङमाथि चौतारी, चौतारीमाथि लामतारी। छेलाङमाथि चौतारी, चौतारीमाथि लामतारी। सकिन भुल्न के गरी, बालककालको दौतारी, बालककालको दौतारी। सकिन भुल्न के गरी, बालककालको दौतारी। सकिन भुल्न के गरी, आमाले जन्माई हुर्काएको ठाउँ।
आशाङको छोरी त एउटा, आङीको छोरा म एउटा। ए आशाङको छोरी त एउटा, आङीको छोरा म एउटा। तैँले र मैले बिहा गऱ्यो भने खुसी पो हुन्छ कुलदेउता, खुसी पो हुन्छ कुलदेउता। आङीको छोरा म एउटा, खुसी पो हुन्छ कुलदेउता। आङीको छोरा म एउटा।
तापना गनी सोरा म्हेन्दो, फुल फुलेर झपक्कै। हो, तापना गनी सोरा म्हेन्दो, फुल फुलेर झपक्कै। यही फुलको माला गाँसेर लैदेऊ कि च्याङ्बालाई झपक्कै, लैदेऊ कि च्याङ्बालाई झपक्कै। फुल फुलेर झपक्कै, लैदेऊ कि च्याङ्बालाई झपक्कै। फुल फुलेर झपक्कै। आमाले जन्माई हुर्काएको ठाउँ।
डम्फुको घेरो म तेरो, आजदेखि भयो त मेरो। ए डम्फुको घेरो म तेरो, आजदेखि भयो त मेरो। हुन्छ कि हुन्न अहिले भन, नौजाले हुन्छ आइमाईको मन, नौजाले हुन्छ आइमाईको मन, हुन्छ कि हुन्न अहिले भन, नौजाले हुन्छ आइमाईको मन, हुन्छ कि हुन्न अहिले भन।
अरूले जस्तो दुई जिब्रे तामाले बोली फेर्दैन। अरूले जस्तो दुई जिब्रे तामाले बोली फेर्दैन। ज्यान जाला बरु है च्याङ्बा मैचाङले तँलाई छोड्दैन, मैचाङले तँलाई छोड्दैन। तामाले बोली फेर्दैन, मैचाङले तँलाई छोड्दैन, तामाले बोली फेर्दैन। आमाले जन्माई हुर्काएको ठाउँ।
जन्माउने आमा जन्मेको ठाउँ स्वर्गमा पनि हुन्छ रे ठाउँ। ए जन्माउने आमा जन्मेको ठाउँ स्वर्गमा पनि हुन्छ रे ठाउँ। अर्को जुनीमा हे भगवान, यही छुलाङ गाउँमा जन्मिन पाऊँ,
यही छुलाङ गाउँमा जन्मिन पाऊँ।
स्वर्गमा पनि हुन्छ रे काम,
यही छुलाङ गाउँमा जन्मिन पाऊँ।
स्वर्गमा पनि हुन्छ रे काम।
आमाले जन्माई हुर्काएको ठाउँ।
ए छुलाङ हाम्रो पुर्खाको गाउँ।
मणिडाँडाको गुम्बामा जाउँ,
बुद्धको सामु कसम खाउँ।
मणिडाँडाको गुम्बामा जाउँ, बुद्धको सामु कसम खाउँ। हे कहिले नछुट्ने पिरती लाउँ, आमाले जन्माई हुर्काएको ठाउँ।
ओम मणि।
पिरती लगाइदिउँ कि के छ नि विचार मैच्याङको?
च्याम्बा रहेछ अर्कै भर, हुँदैन मायाको भर। बेजातको माया लाउनलाई लाग्छ नि समाजको डर। हो, च्याम्बा रहेछ अर्कै भर, हुँदैन मायाको भर। बेजातको माया लाउनलाई लाग्छ नि समाजको डर। तिमीसित माया लाएमा बिचकेला तिम्रो नि परिवार। यस्तो मायालाई समाजले गर्ला नि फेरि अस्वीकार। कुरा त तिम्रो नि ठिकै हो, हाम्रो त समाज त गाह्रो। बेजाति माया लाए त होला नि हामीलाई अप्ठ्यारो। बेजाति माया लाए त होला नि हामीलाई अप्ठ्यारो।
मै गर्छु चोखो माया तिमीलाई, चिन्ता नगर। ओ जमाना कहाँबाट कहाँ पुग्यो, यो कुरा नगर। मै गर्छु चोखो माया तिमीलाई, चिन्ता नगर। यस्तै छ हुन त यो समाज, हामीले सुधार्नु पर्नेछ। हाम्रो त भनाइ गाउँलेदेखि बिस्तारै हुँदै जानेछ। मायाभन्दा ठुलो जात होइन, मलाई त त्यस्तो लाग्दैन। मायाले बाँधौँ तिमी र म, समाजले केही गर्न सक्दैन। मायाले बाँधौँ तिमी र म, समाजले केही गर्न सक्दैन।
कुरा त सही हो च्याम्बाको, मलाई नि त्यही लाग्छ। हाम्रो त जात नमिल्दा समाजमै लाग्छ। हो, कुरा त सही हो च्याम्बाको, मलाई नि त्यही लाग्छ। हाम्रो त जात नमिल्दा समाजमै लाग्छ। तिमी हामी सबै मिलेर समाज अब फेर्नु छ। सामाजिक विकृतिहरूलाई आफैले अब चिर्नु छ। हाम्रो त माया
तिमी हामी एक भएर समाज फेरौँला। माया नै ठुलो संसारमा, मायाले घेरौँला। ओ, तिमी हामी एक भएर समाज फेरौँला। माया नै ठुलो संसारमा, मायाले घेरौँला। संस्कार आफ्नो आफ्नो छ, उहिलेदेखि चलिआए। तिमीमै यो ज्यान समर्पण गरौँला, मै ज्यान परिआए। तिमीलाई यो जुनीभरिलाई आफ्नो बनाई सजाउँला। मायाको छुट्टै संसारमा तिमी र हामी रमाउँला। मायाको छुट्टै संसारमा तिमी र हामी रमाउँला।
यो मन खुसी भइगयो च्याम्बाको कुराले। यो कुरा बुझ्नु जरुरी छ दुनियाँ साराले। जिन्दगी भन्नु यस्तै छ, आजको हो कि भोलि हो। यो जुनी अबदेखि बदल्नु तिमीले नै जिम्मा हो। नगर्नु।
यहाँबाट हिँड्ने।
संस्कार, कल्चर, यी कुराहरूमा मैले एकचोटि त फेरि बोल्नै पर्ने, सोध्नै पर्ने हुन्छ पक्कै। भाषा बुझ्नुहुन्छ होला नि, आफ्नो भाषा जोगाउनुपर्छ भन्ने त चाहिँ अब साँच्चीकै हामीले थाहा छैन छ। भाषा त छ, युल युलको ठाउँ अनुसारको, गाउँ अनुसारको भाषाहरू अलिक फरक पर्न जान्छ। तैपनि त्यो भाषाले केही अप्ठ्यारो पर्ला पनि, त्यस्तो खालको अप्ठ्यारो भाषामा बोल्न सक्नुहुन्छ कि हुन्न? अथवा सकेसम्म अझ आफ्नै भाषाको चाहिँ अब चाहिँ यता छैन कि, एकचोटि म यी कुराहरू बुझ्न चाहिँ काम गरेको सुरुवातमा पहिला यहाँको सिचुएसन, यहाँको वातावरण, तसैले पनि मुइबुम्बा पछि वातावरण सिचुएसन के छ भनेर मैले कुन वातावरणबाट हाम्रो आजको राम्रो घडीको राम्रो साइतको कसको भन्दाखेरि महाराजा, महारानी, हाम्रो ग्याल्बो, ग्याल्मो, नर्बो, नर्गिन, मणि रत्न उहाँहरूको निम्तिमा यहाँ बिचमा म मुइबुम्बको मारबुम्बाको आपा आमा उहाँहरूको अभिभावकज्यूले मर्जी गराउनु भएको हुनाले म यहाँ बिचमा उभिन आएको छु। उभिनलाई धेरै गाह्रो छ र मैले जानेर मैले बुझेर होइन कि उहाँहरूको गराइ अनुसार भनिदिनको लागि, कुरा राखिदिनको लागि मात्रै उभिएको, म आफै जानेकार चाहिँ होइन भनेर पहिल्यै हजुरहरूको शरणमा चाहिँ म पर्न चाहन्छु भनेर नै मेरो बिन्ती यसैमा। र मैले बुझ्दा ओर्दा चाहिँ मुइबुम्बाको केवाको ढिन्चेन आमाले चाहिँ होइन, वरपरको हाम्रै समाजले कोही कसैले आफ्नो भाषामा केही अब चाहिँ फरकको कारण हुँदा चाहिँ बुझ्न नसक्ला, नेपालीमा बाट नै सुरुवात गर्दा राम्रो होला कि भन्ने कुरा मुइबुम्बाको ढिन्चेन केवाको आमाले भन्नुभयो भने यहाँ गाउँको एउटा अभिभावक ज्यूले चाहिँ ठिक छ, हामी तामाङ हौ, आफ्नो जातको भाषालाई सम्मान गर्नुपर्छ, आफ्नै जातको भाषाबाट नै सुरुवात गर्दा राम्रो हुन्छ भन्ने कुरा धेरै राम्रो अमृत वचन बोल्नु भएको मलाई लाग्छ। म हुनको पार्नको लागि आफ्नै भाषाबाट उठाउन चाहन्छु। बिचबिचमा मैले यो पनि बुझ्न चाहन्छु, केही शब्दहरू त छँदैछन् म भन्न चाहन्छु। फेरि एकचोटि मारबुम्बा मुइबुम्बाको निम्तिमा महाराजा महारानी ज्यूहरूको निम्तिमा म फेरि हजुरहरूको शरणमा लसो फ्याप्लुजी। कुरा जे जस्तो भए पनि राम्रो घडी, राम्रो साहित्यको क्षण हो। यो साहित्यमा मुइबुम्बा जुन महारानी ग्याल्बो नोर्गिनको कर्म दिने ढिन्चेन आबा, आदरणीय पूजनीय आबा, आफूकै ठी आसन ग्रहण गर्न सक्नुहुन्छ भनेर मैले हार्दिक अनुरोध गर्दछु। त्यसपछि मुइबुम्बाको जन्म दिने महादरी ठी सँगसँगै आसन ग्रहण गर्न म अनुरोध गर्दछु। यता तामाङ रिम्ठेममा एकदम य्हाङला तामाङ संस्काररी, य्हाङला तामाङ रिमठिमरी चुरी ङाज्याङ मुला कि यति ठुलो हो कि यति उच्च सगरमाथा सम्मानको नै आमाकी मामा दुधको कुण्ड मावाली रिम्पोछे, मावाली रिम्पोछे पनि आसन आफ्नो भान्जीको निम्तिमा आसन ग्रहण गर्न सक्नुहुन्छ भनेर मैले विनम्र अनुरोध गर्दछु। र सर्वप्रथम यहाँ धर्मको चवा म्हेमे, छ्योइको चवा म्हेमे पनि लाई म्हेमेकै ठी आसन ग्रहण गर्न सक्नुहुन्छ भनेर मैले मोहिजन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मुइबुम्बोको आस्याङ स्याङ नछुटाउनु है भनेर मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु। र मुइबुम्बोको बुढा मावालीलाई चाहिँ खै त हामीले त वास्तै नगर्नु हुँदो रहेछ भन्ने कुरा पनि सोच नपर्ला भन्न सकिन्न। बुढा मावाली पनि छुट्याउनुहुन्न, बुढा मावालीले पनि आसन ग्रहण गर्न सक्नुहुन्छ भन्ने म विनम्र अनुरोध अगाडि बढाउन चाहन्छु।
को महारानी, शुभघडीको मणिरत्न महारानी सेमु नर्गिनको जुन माइती राजा मयङ दोङको आसन ग्रहण गर्न सक्नुहुन्छ भनेर मैले विनम्र अनुरोध गर्दछु। र भाइ माइती राजा पनि काका बुवा, वरपरको काका बुवाको छोरा भाइ माइती राजा, ठुलो बुवाको छोरा भाइ माइती राजा पनि सँगै नै अब आसन ग्रहण गर्न सक्नुहुन्छ भन्ने कुरा मैले विनम्र अनुरोध गर्दछु। र उइमा रिम्पोछे ज्यूहरू पनि आफ्नै ठी आसन ग्रहण गरी बसिसुन् भनेर मैले अनुरोध गर्दछु। र मैले यी महारानी ग्याल्मो पक्षको भनिरहेको छु। अब यता महाराजा कान्बा रिम्पोछे, कान्बा रिम्पोछेकै ठी आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। र चोहो रिम्पोछे, र त्यसपछि जुन महाराजा ग्याल्बो मणि नोर्बुको जुन कर्मको अनुरोध पनि गर्दछु। र यस्तै गरेर मार्बुम्बा ग्याल्बोको चाहिँ आस्याङ स्याङ पनि ठी आसन ग्रहण गर्नुपर्छ है, गरिदिनु होला भनेर मैले अनुरोध गर्दछु। यसै गरेर जुन मार्बुम्बा पक्षको बुढो माउली स्याङ पनि जन्तीमा, बरात जन्तीमा लिएर आउनुभएको छ भनेर हामीले विश्वास गर्दछौँ। मार्बुम्बा पक्षको पनि नछुटुन् भनेर सूचना जारी गरिएको छ। ठी आसन ग्रहण गर्न पनि अनुरोध गर्दछु। त पक्कै पनि यहाँ छुटफुट भएमा सँगसँगै म सम्झिँदै आसन ग्रहण गराउँदै लानेछु। यो किन यसरी भन्नुपर्दा चाहिँ मार्बुम्बा, मुइबुम्बा, महाराजा, महारानी पक्कै पनि यहाँ ठी आसनमा हुनुहुन्छ भन्ने कुरो त मैले सोचेको थियो। आउनुभएको
हामीले केही पनि ल्याएन, उहाँको शर्तले हामीले केही पनि नलिएको पनि नआएको। हाम्रो तामाङको संस्कारमा जेबा डेन्बा गर्नले मात्रै मैले सगुन एउटा बनाएर ल्याउनु भएको छ। उहाँ एउटा सगुन हो, त्यति मात्रै हो मैले ल्याएको सगुन।
महारानी नर्गिनको पूजनीय आबा आमाले पनि अलिकति प्रष्ट सुन्नु भएन होला, मैले सुनाइदिनेमा म छु। उहाँले भन्नुभएको छ, यो शर्त पक्कै पनि सत्य नै होला। यो शर्त भएको थियो कि हिजो परम्परामा जे जति रिमठिम तामाङ रितमा भए तापनि सजिलो हुने काम गर्नुपर्छ, केही दुःख गर्नु पर्दैन। एउटा सगुन, हात खाली नहुने किसिमले एउटा हातको सगुन मात्रै ल्याउँदा पनि हामीलाई काफी अमृत नै अब हामीले स्वीकार्नेछौँ भनेर चाहिँ भन्नुभएको भन्नुहुन्छ। पक्कै पनि हो कि होइन, ढिन्चेन आपा, ढिन्चेन आमा, यो कुरा शर्त पक्कै पनि हो नै भन्नुहुन्छ, हो कि होइन हजुर? यो हो नै भन्नुहुन्छ, ओके भयो, धन्यवाद। उहाँको हात खाली भयो, अब नसुहाउने रहेछ भनेर चाहिँ उहाँले केही अब चाहिँ हात खाली नहुने गरेर खाली त आउनुभएको छैन, चाहिँ सगुनै लिएर आउनुभएको छ। एकदम ठिक छ होइन? ठिक छ एकदम। अब चाहिँ जे जस्तो रूपले आउनुभएको छ, सबै कुरा ठिक छ, आइपुगेको छ भन्नुभएको छ। त्यसो भए त केही कुरा उहिलेको हो भने, पहिलाको हो भने बेहुली महारानीको लागि पनि के छ, ख्यान के छ, अब हरेक के छ, के ल्याउनु भएको छ भन्ने कुराहरू, यावत कुराहरू हुन्छ। तर अहिले त्यति साह्रो डिपमा जानुपर्ने आवश्यकता देखिँदैन। त्यो चलन हाम्रो छँदैछन्, चलनै काफी छ, त्यो चलनले नै हामीलाई पुगिरहेछ। अब मुइबुम्बो अगाडि सार्दै हुनुहुन्छ। यता सगुन आपालाई के ल्याउनु भएको छ? सिलोक, बेदबाट हो भने सिलोक, सिलोक यताको हो भने हजुर हाम्रो चाहिँ तामाङको डम्फु, डम्फु सिलोकबाट भन्ने हो। यताको सिलोकले चाहिँ के ल्याउनु भएको छ त आपालाई डङ झेल्सी गर्नलाई, दर्शनको लागि भन्दाखेरि दर्शनको लागि कर्स्योल पोङ लिएर आउनुभएको छ। पक्कै मैले देखिसकेको छु अघि नै। आमालाई मामा ग्याङ ल्याउनु भएको छ, होइन? यी यावत डङहरू, कोसेलीहरू, अमृतहरू लिएर आउनुभएको छ। पक्कै पनि अगाडि बढाउन सक्नुहुन्छ। हाम्रो मुइबुम्बो महारानीलाई अगाडि सार्नु।
कोही माला कि
राख्नु पर्यो नि। यहाँ बाबुले चाहिँ बिचमा राख्नु।
सँगसँगै जिउँला नि, जोबन दिउँला नि, जोबन दिउँला नि, जोबन दिउँला नि। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
लायौ के रे मोहिनी, क्यारम ओहिनी, क्यारम ओहिनी, ए क्यारम ओहिनी। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
तिम्रो याद मनैमा पागल भई झनैमा, तिम्रो याद मनैमा पागल भई झनैमा, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि। फुल टिपेर लगाइदिउँ।
ज्याल्बा। मार्से मुइदा ज्याल्बा, मुइसे मार्दा ज्याल्बा, मारखनी ज्याल्बा, मुइखनी ज्याल्बा, गेखोरगदे पक्कै पनि पुरा तबान गे मुला। तजी मान्छे पनि अब तजी। लारेम चा आपादा ज्याल्बा, मार बोम्बसे, मुइ बोम्बसे, ह्राङला ङाला चु आपा है भिदासी मुइ बोम्बसे ह्राङला आपादा ङोसेना लतोःबा। ङाला चाहिँ मादरी आमा, जन्मला आमा हिन्ना है भिदासी महाराजालाई गाइडिङ गराउँदै मेरो आमा, मेरो आपा भनेर चाहिँ गाइडिङ गर्न सक्नुहुन्छ। हजुरहरूले आपालाई कर्स्यो, आमालाई ज्ञान सहित आपा र आमाको दर्शन हजुरले गाइडिङ गरिदिनुपर्छ र दर्शन लिँदै जान सक्नुहुन्छ हजुरहरू दुवैजना। उहाँलाई थाहा हुँदैन, उहाँलाई गाइडिङ गर्दै अगाडि बढ्दै चाहिँ जान म अनुरोध गर्दछु। एकजना, दुईजना सगुनमा सहयोगको लागि।
तपाईँहरू अलि समातेर।
बाबालाई दिनु, बाबालाई।
दुईजनाले एकैचोटि समात्यो हुन्छ। ल, ल, ल।
मम्मीले पनि त्यो अघि
ग्याङ मामा खाइ।
समय खेर नजाओस् भनेर चाहिँ।
एकैचोटि, एकैचोटि।
दुईजनाले समाउने।
आफूले त पर्दैन, आमालाई।
आमाले मात्रै हो।
उहाँलाई तिनचोटि ढोक्नु। हो, खुट्टा चाहिँ उठ्दैन, हातले मात्रै उठ्दिनु तपाईँ। हो, अझ त ढोक्ने आएपछि ढोक्नु पाउँदैन, ढोक्दैन, अहिले नमस्कार मात्रै गर्छ।
एउटा
हाम्रो पालामा त यो घुँडा
हजुर बस्दिनु न, तपाईँले फेरि ढोक्नै आउनु पऱ्यो नि त, हजुरको पालो पनि छ त।
लुसिल तामाङ मैले। अहिले पनि पर्दैन मलाई त हजुर, अब अघि नै यसो गरेर सिधै अब त लो फ्या बोल्छ है जुजाले भयो भने चाहिँ
होइन, त्यसो गर्नु भएन नि, आजको दिनमा त्यसो गर्नु होइन नि।
तर चलनमा त
उति पेमा हाल्नु लाउने है बाबु हाततिरिका।
एउटा एउटा हान्ने है। सरी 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 सरी,
हजुर, सगुन ग्रहण गरिदिनुहोस्।
ए नानी तिमी अहिले पछाडि आऊ छोरी। पर्दैन पर्दैन है, मामाहरूको यो सबैको औँली यस्तो दियो न उठ्दाखेरि। हो माथि उठ्छ नि, अब सबैले नमस्कार गर्छ त्यति खान न। हो हान, अझै यताबाट हान, नमस्कार गर्छ नि। बस त्यसरी हान, हान, माथि उठ्दाखेरि नमस्कार गर्छ नि। हो हान न, यस्तो हो क्या।
य्हाङला महाराजा महारानीसे आपादा दर्शन, आमादा दर्शन, ढिन्चेन आके ममदा दर्शन, ह्राङला ढिन्चेन आस्याङ स्याङ, मावली स्याङ, बुढमाउली स्याङ, ह्राङला नाना आनी बेनादन जेल्सी जिन्बा मुला। चु जेल्बा ठिम दर्शन ढोकला ठिमगदे अन्तिम चरणरी दोखबासे लमा दारेम बेनादन जम्मादान जेल्सी जिन्बा मुला। महारानीसे बेनादन जेल्सी जिन्बा मुला। महाराजासे बेनादन जेल्सी जिन्बा मुला। दर्शन किन्स्युबा मुला। दारेम अन्तिमरी जेल्बा गेखोरगदे, जेल्तोःबा दर्शन गेखोरगदे चा महारानीसे महाराजालाई पनि ग्याल्मोसे ग्याल्बोदा, ग्याल्मोदा ग्याल्बोदा भिदासी म्हन्दासी आहिन्बा, केर मोक्तान, आहिन, मोक्तान स्याङजु म्हेमेला वंशरी स्याङजु म्हेमेला दरवाल, स्याङजु म्हेमेला म्हारला दरवाल, म्हुइला दरवालला मेन पिल्लर म्हन्दासी चा म्हारबुम्बोदा जेल्बा ह्रङ्बा पिल्लर, म्हुइला दरवालला पिल्लरदा चाहिँ चु ङाला दरवालला खम्बा पिल्लर हिन्ना। चु सोझो ततोःला, चु दरवालसे ङादा ओतप्रोत पिन्दोला ङादा, ङादा ओत याङ्तोःला भिबा म्हन्दासी, चु जमानारी हरेक ताममी खनोन खबा लनोन लबा, थे ताममी उहिलेको कुरा अहिलेको के भिबा ह्रङ्बा किसिम सोचो लबारी आतनी। न्हङगा न्हङगन तला, धरती धरतीन तला, धरतीसे न्हङगादा चाहिँ जेल्बा ह्रङ्बान चाहिँ न्हङगादा धरतीसे जेल्तोःबा मूल पिल्लर म्हारला दरवाल, म्हुइला दरवालला पिल्लरदा ङाला मूल दरवालला पिल्लर हिन्ना भिदासी अलग तसी टाढा बस्ने शास्त्रमा छ, पुरुषको जे जस्तै भए पनि, पुरुष त पुरुषै भए पनि फेरि पुरुषको गोडामा चाहिँ अब चाहिँ ढोक गर्दाखेरि त्यो पुण्य चाहिँ कहिले पनि अब चाहिँ लिन चाहिँ पर्ने बेलामा पुण्य लिन नसक्ने, त्यो गोडा छोएको बापत कहिले फर्काउन नसक्ने खालको त्यस्तो शास्त्रमा चाहिँ भनिँदा सुनिन्छ। त्यही भएर अलग्गै अलग नियमसे आतुर नलसी, है, नछोएर, यो उहाँ चाहिँ महाराजालाई ढोक होइन, मैले भनिसकेको छ, हाम्रो
पोटे ढन, पोटे ढन, पोटे ढन। पोटे ढन, पोटे ढन।
साँच्चीकै मूल सुनको दरबारको मूल पिल्लर जति सोझो हुन्छ, सोझो नधर्खरेर सोझो पिल्लरले ओत दिन सक्नुहुन्छ, तर धर्खर्यो भने के हुन्छ? हात चलाउने जस्तै हो। हात चलाउनु नपरोस्, गोडा नचलाउन नपरोस्, सधैँभरि सोझो धरतीको रूपमा, आकाश आकाशको रूपमा भइदियोस्। र अब सबैको ढोकभेट सकियो, सबैको दर्शन भेट, ढोक दर्शन अब चाहिँ अन्तिम चरणमा छ। अब सम्धीको दर्शन ढोक अगाडि बढाउँदा साँच्चीकै सोच्न सक्नुहुन्छ होला कि परम्पराको कुरा, संस्कार संस्कृतिको कुरा हामीले उजागर गरेर अगाडि बढाएर गर्दा रीतमा ग्रहण गर्न सक्नुहुन्छ आफ्नो आफ्नै आसन ग्रहणमा। सम्धीज्यूहरू दुवै सक्नुहुन्छ। दुवै सम्धी
माथि तिमी यहाँ बस्नु। माथि उता यहीँबाट हान न।
एकैचोटि।
हान, हान।
यो घडी भोलि आउँदैन।
परिचयात्मक कार्यक्रमको चाहिँ अब क्रममा दुवै म्हार्गुम्बा मुइबुमको पक्षको, दुवै पक्षको आस्याङ स्याङको परिचयात्मक हुनुपर्ने देखिन्छ। आस्याङ स्याङ्बाले यहाँ आफ्नो दुवै पक्षको आस्याङ स्याङको ढोग दर्शन परिचयात्मक कार्यक्रमको लागि अगाडि बढ्न म विनम्र अनुरोध गर्न चाहन्छु। ल, सब फ्याफुल्जे। परिचयात्मक कार्यक्रम। आस्याङ स्याङले पनि हजुरहरूले परिचय दिन सक्नुहुन्छ। मेरो भान्जा फलाना चाहिँ अब रुइको, म फलाना रुइको, मेरो भान्जा, मेरो चाहिँ अब रुई फलाना, मेरो रुइको फलाना, मेरो भान्जी। दुवै पक्षले म आस्याङ स्याङ, कसको आस्याङ स्याङ, मेरो कोन्मेको, हजुरहरूले बताउँदै जाने, मेरो कोनको भनेर चाहिँ हजुरहरूले बताउँदै जाने, मेरो रुईसहित भनेर चाहिँ परिचय दिँदै जाने, हजुरले मेरो रुईसहित परिचय।
हान, हान, एउटा लाटा हान यसो।
रुई, प्रेम लामा योन, प्रेम लामा योन।
मुटुभित्र थिए सिरैमा राख्यौ, न त दुःख दियौ न त पिरैमा राख्यौ। दुःख साटौँला, दुःख साटौँला, प्यारी सुख साटौँला, अब जिन्दगी सँगै काटौँला। दुःख साटौँला, प्यारी सुख साटौँला, अब जिन्दगी सँगै काटौँला। ए अब जिन्दगी सँगै काटौँला।
एकदम तिनीला चु ज्यबा धुइसङरी मणि नै मणि, रत्न नै रत्न, महारत्न सेबु सेमु, यो जन्म जन्मको दम्पति, नयाँ दम्पति जीवन सुरुवातको यो कार्यक्रमको सन्दर्भमा हामी प्रवेशिँदैछौँ। यो प्रवेशिने क्रममा यो पनि म पहिले ख्याल गराउँछु। यो समय कटिसक्यो, मलाई दोष नदिनु, अब विनम्र मेरो अनुरोध छ। र म समयको पावन अवसरलाई ध्यान दिएर म अगाडि बढ्न चाहन्छु। त्यही अनुसारले मात्रै रिम्बोर्चे, जन्ती पक्षको गाङ्बा रिम्बोर्चे, जन्ती पक्षको गाङ्बा रिम्बोर्चे, लम्बा रिम्बोर्चे, चोहो रिम्बोर्चे।
पछि चलन व्यवहारहरू सही गर्न चाहिँ नन्द हो। र यता महारानी बालपनदेखि खेल्दै आएको, रमिँदै आएको साथी मनमा अब नपर्ला भन्न हामी सक्दैनौँ। हजुरलाई पनि मनमा त्यस्तो हृदय नबस्ला भन्न सक्दैनौँ। परै घरमा पुगेपछि साथी नुहारको महाराजा आफ्नो साथी कायम भएको छ। अघि पछिको साथीलाई यो सगुन, म मेरो कर्म घरमा जाँदैछु भनेर आफ्नो साथी को हुनुहुन्छ, साथीलाई सगुन। यो छेनमा चुलो चौको समेत छोड्नु परेको छेन पनि हुन सक्छ। यहाँ एउटा सगुन गर्न बाँकी छ। यो सबै सगुन थियो। कुरा के हो भने सम्धिको पुङ साट्नुहोस्, तल राख्नुहोस्, तल राख्नुहोस्। अब दुई फेरि पनि साट्नुपर्छ, फेरि पनि साट्नुपर्छ। फेरि एकचोटि साट्नु। साट्यो है। ठिक छ, हातमा लिइराख्नुहोस्, हातमा लिइराख्नुहोस्। अब अर्को आसेङ छेनले पनि यता दुवै पक्षको आसेङ छेन उठ्नुहोस्। एउटा एउटा सगुन। पुर्खालाई चाहिँ छोटकरी आइदियोस् भनेर पक्कै पनि तल धरती मातालाई माइती राजा एकचोटि आएर यो आजे मेमे छोचेको, आजे मेमे छोचेको, आजे मम छोचेको। अब उहाँहरूको एउटा काम छ, मैले सम्झेर राखेको छ। घ्यानको कुरा, म्हेमे, यसो रहेछ। म्हेमे, गुरु।
मन दुखाउने छैन, शिर झुकाउने छैन, पीडा व्यथा हाँसो खुसी केही लुकाउने छैन। दुःख साटौँला, दुःख साटौँला, प्यारा सुख साटौँला, अब जिन्दगी सँगै काटौँला। दुःख साटौँला, प्यारा सुख साटौँला, अब जिन्दगी सँगै काटौँला, ए अब जिन्दगी सँगै काटौँला।
धेरै गाह्रो।
डुबे पनि सँगै, तरे पनि सँगै, मायाको नदीमा जे जे परे पनि सँगै। दुःख साटौँला, दुःख साटौँला, प्यारा सुख साटौँला, अब जिन्दगी सँगै काटौँला। दुःख साटौँला, प्यारा सुख साटौँला, अब जिन्दगी सँगै काटौँला, ए अब जिन्दगी सँगै काटौँला।
लिनुहोस्, लिनुहोस्, लिनुहोस्।
खाने, खाने।
लिनुहोस्।
साटे है, दुःख साटे है छोरी सुख साटे है, अब जिन्दगी सँगै काटे है। दुःख साटे है छोरी सुख साटे है, अब जिन्दगी सँगै काटे है, अब जिन्दगी सँगै काटे है। बसेकी थियौ छोरी घरको ज्योति बनी, त्यसै गरी चम्काउनु है नयाँ घर पनि। दुःख साटे है, दुःख साटे है छोरी सुख साटे है, अब जिन्दगी सँगै काटे है। दुःख साटे है छोरी सुख साटे है, अब जिन्दगी सँगै काटे है, अब जिन्दगी सँगै काटे है। हजुरकै भो तन, हजुरकै भो मन, हजुरभित्रै पाएँ प्यारा मैले आफ्नो पन। दुःख साटौँला, दुःख साटौँला प्यारा सुख साटौँला, अब जिन्दगी सँगै काटौँला। दुःख साटौँला प्यारा सुख साटौँला, अब जिन्दगी सँगै काटौँला, ए अब जिन्दगी सँगै काटौँला।
जन्मघर आमाको काख बाबाको माया छोडी, परै घरमा बाँध्न आयो पिरतीको डोरी। ओ जन्मघर आमाको काख बाबाको माया छोडी, परै घरमा बाँध्न आयो पिरतीको डोरी। मनैको दरबार, मनैको दरबारमा राखुला तिमीलाई, सुनैको दरबारमा भन्दा तिम्रै काखमा निदाउन पाऊ गरी आँखै बन्द। ए हजुर मेरी हजुर, ए हजुर मेरी हजुर।
भाग्य पनि एउटै हाम्रो एउटै भयो चिना, शिव पनि आधा थिए पार्वती बिना।
गर्छु कि तिमीलाई बिर्सनेछौ सारा। ओ जुनैमा माग्ला जुनैमा दिउला तारा मामा तारा, यस्तो माया गर्छु कि तिमीलाई बिर्सनेछौ सारा। मनैको दरबार, मनैको दरबारमा राखौँला तिमीलाई, सुनैको दरबारमा भन्दा तिम्रै काखमा निदाउन पाऊ गरी आँखै बन्द। ए हजुर, मेरी हजुर, ए हजुर, मेरी हजुर।
फेरिरहने जस्तो होइन हेरिरहने भन्नुहोस्, मुना मदन राम सीता जस्तै जोडी भन्नुहोस्। फेरिरहने जस्तो होइन हेरिरहने भन्नुहोस्, मुना मदन राम सीता जस्तै जोडी भन्नुहोस्। मनैको दरबार, मनैको दरबारमा राख मलाई, सुनैको दरबारमा भन्दा तिम्रै काखमा निदाउन पाऊ गरी आँखै बन्द। ए हजुर मेरो हजुर, ए हजुर मेरो हजुर।
तिम्रो दुई पाइलासँगै मेरो पाइला हुँदा यी हातैले पुस्न पाऊ मेरो सानो।
हाम्रो डम्फु पनि आउँदै लानु पऱ्यो है। डम्फुले लानु, डम्फुले।
तान्नु, फटाफट तान्नु त, ढिलो। छिटो, छिटो, हजुर। ल, ल, ल। अब एकैछिन 5 मिनट। ल, खै ताली, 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 डम्फु खै। ल। आउनु, आउनु, आउनु। हजुर, आउनु, आउनु। आउनु, आउनु। अगाडि बढ्नु, अगाडि बढ्नु, बढ्नु। स्याजु है, ल, स्याजु है। स्याजु है, मोक्तान, स्याजु है, स्याजु। स्याजु है, मोक्तान, स्याजु है।